आज तपाईँहरूलाई भनेपछि प्रहरीले के छ तपाईँहरूलाई जाहेर लिन मानेन, किन, के रहेछ कारण, के बुझ्नुभयो?
जाहेरी लिन मान्नु भएन, मान्नु भएन। माथिको आदेश छ भन्ने कुरा गर्नुभयो होइन। अब हामीले चाहिँ दानबहादुर कार्की हाम्रो आइजिपी साहबलाई फोन गर्दाखेरि चाहिँ तपाईँहरू दर्ता गर्नुहोस् भन्ने कुरा गर्नुभएको थियो। हामीसँग चाहिँ अब परिसरको हाम्रो त्यहाँको प्रमुखले चाहिँ उहाँहरूले चाहिँ हाम्रो आदेश चाहिँ नलिनु भन्ने आदेश छ भन्नुभयो।
एसएसपी
अब आइजिपीको आदेश छैन भनेपछि अब तपाईँहरू आफै बुझ्नुहोस् कहाँको आदेश छ, प्रहरी प्रशासन कहाँको आदेशले चलिरहेको छ भन्ने कुरा प्रष्ट हुन्छ। अब त्यहाँ धेरै लफडा गर्न अब हामीले उपयुक्त ठानेनौँ। त्यसपछि हामी सिडिओ कार्यालय गयौँ होइन। सिडिओमा पनि हामीभन्दा पहिले नै सरकारका दूतहरू आएर बसिसकेका थिए त्यहाँ पनि लिन मान्नु भएन। अब यसको बारेमा हामी अब के गर्ने भन्ने बारेमा छलफल गर्दैछौँ।
सरकारलाई कसरी दबाब दिनुहुन्छ त? अब तपाईँहरूको त अब लिन मानेन
अब सरकारलाई त हामी निरन्तर लागिरहेछौँ होइन। यो विषयमा गम्भीर रूपमा छानबिन हुनुपर्ने कुरा हो खासमा चाहिँ होइन। अब एउटा हिरासतमै एउटा नेपाली नागरिक सुरक्षित छैनन् भने सडकमा या घरमा या बाहिर रात्रिकालीन व्यवसाय चलाउँदा या बाहिर सडकमा हिँड्दाखेरि सुरक्षित हुने अवस्था देखिँदैन होइन। जसरी उहाँ पूर्व गृहमन्त्री जस्तो मान्छेलाई इतिहासमा नभएको घटना होइन, पुलिसको घेरा तोडेर हामीसँग अनुमति छैन, पुलिस प्रशासनसँग अनुमति छैन होइन। उहाँले जसरी चाहिँ पुलिसको घेरा तोडेर भित्र गएर हाम्रा साथीहरूलाई थर्काउनु भएको छ होइन, हामीलाई जसरी दबाब दिनुभएको छ, अब यसको बारेमा छानबिन हुनुपर्छ भन्ने नै हो। अब यसको बारेमा हामी अदालत जान सक्छौँ, प्रबल सम्भावना छ यसको बारेमा।
भनेपछि त्यहाँ गएपछि तपाईँहरूले न्याय पाउनुहुन्छ भन्नेमा आश्वस्त हुनुहुन्छ?
अदालत त जानु पर्यो नि होइन। अब अदालतमा पनि अब अदालतप्रति हामीलाई विश्वास चाहिँ हो होइन। अब उहाँहरूले पनि हाम्रो मुद्दा दर्ता गर्नुहुन्छ कि गर्नुहुन्न भन्ने कुरा चाहिँ थाहा छैन। अब यो विषयमा हामी छलफल गर्दैछौँ।
भनेको तपाईँहरूको ठ्याक्कै त्यो नलिनुको कारण चाहिँ के होला?
उहाँहरूले आदेश छ भन्नुभयो, नलिने आदेश आएको छ भनेपछि त अब हामीले त्यहाँ धेरै सवाल जवाफ गरेनौँ प्रहरीसँग होइन।
जाहेरी
सामान्य एउटा जवानसँग हलदारसँग त्यहाँ गरेर घम्सा घम्सी गर्न जरुरी ठानेनौँ होइन। हामीले भित्र जानिदिनुहोस्, हामी भित्र चाहिँ यहाँको प्रमुखलाई भेट्छु भन्दा नि भेट्न मान्नु भएन। सामान्य इन्सपेक्टर साहबले चाहिँ ल बस्नुहोस्, के हो तपाईँको, हाम्रो त्यो जाहेरी बुझ्नसम्म मान्नु भएन। उहाँहरूले चाहिँ केही बुँदाहरू चाहिँ उहाँले टिपोट गर्नुभयो, हामी छानबिन गर्छौँ भन्ने कुरा चाहिँ गर्नुभयो।
तपाईँहरूलाई अनि प्रहरी खोरभित्रै भनौँ न, प्रहरीको जुन जहाँ चाहिँ तपाईँहरूले सेफ फिल्ड गर्नुपर्ने ठाउँमा त्यहीँ चाहिँ तपाईँहरूले चाहिँ सेफ फिल्ड गर्नु भएन, अनि उहाँहरूले तपाईँहरूको जाहेरी कसरी लिनुहुन्छ त?
मेन हाम्रो प्रश्नै यही हो। हो त्यही त। अब उहाँहरू त अब त थाहा भयो नि त पुलिस प्रशासन कसले चलाइरहेछ, के गरिरहेछ भन्ने कुरा होइन। इभन कि आइजिपीको आदेश छैन अनि बिच बाटोमा अनि उहाँ भन्नुहुन्छ माथिको आदेश छ भन्नुहुन्छ। कहाँको आदेश? अमेरिकाको आदेश? कहाँको आदेश? भारतको आदेश होइन भने त आइजिपी भन्दा त अरूले त आदेश, गृहमन्त्री छैन अहिले, छ त? छैन नि त। कि त प्रधानमन्त्रीले आदेश दिएको हुनु पर्यो, कि त अरू कसैले अरू कुनै व्यक्तिले आदेश दिनुभएको हुनु पर्यो होइन। होइन भने त नेपाली नागरिकको, यो देशका युवाको, सर्वसाधारणको, गरिबको होइन जाहेरी त लिनु पर्यो नि त। छानबिन त दोषी होला नहोला होइन, त्यो फरक पाटो हो। एउटा नेपाली नागरिक एउटा हामी पीडामा पऱ्यौँ, हामीलाई एउटा धम्की आयो होइन, हामीलाई एउटा ज्यान मार्नेसम्मको हामीलाई चाहिँ एउटा षड्यन्त्र भइरहेछ, तपाईँहरू यो चाहिँ हाम्रो चाहिँ जाहेरी लगिदिनुहोस्, तपाईँहरू तपाईँको हिरासतभित्रको सिसिटिभी चेक गर्नुहोस् भनेर निवेदन लगेर जाँदाखेरि पनि उहाँहरूले बुझ्नु भएन। अब भनेपछि त नेपाली नागरिक अब यो देशमा सुरक्षित छन्? गृहमन्त्री, हिजोका गृहमन्त्रीहरूले हिजोका चाहिँ त सिंहदरबार संसद भवन जलाएर हामी यो देशमा भ्रष्टाचार अन्त्य गर्छौँ, नेपाली जनतालाई तपाईँको चाहिँ एउटा चाहिँ न्याय दिन्छु भन्नेहरूले नै आज उनीहरूकै दबाबमा, उनीहरूकै रबाबमा चाहिँ नेपाली नागरिकको चाहिँ निवेदन लिँदैन भने त उहाँहरू गृहमन्त्री बन्नुको नबन्नुको अर्थ छैन।
फेरि गृहमन्त्री बन्दैछन् उनी।
हेर्नुहोस् सर है, नेपाली नागरिकको पक्षमा काम गर्ने होइन, होइन गरिब जनताको पक्षमा काम गर्ने होइन भने त उहाँहरू गृहमन्त्री छारी उहाँहरू जो बन्यो भने केही फरक पर्दैन, हजारचोटि गृहमन्त्री बन्यो भने फरक पर्दैन होइन। अब नेपाली नागरिक सडकमै मर्नुपर्ने हो, आमुख व्यक्तिले खुरकुरी परारै गरेर मार्नुपर्ने हो, नेपाली नागरिक माइती घरमै मर्नुपर्ने हो भने त को गृहमन्त्री बनेर के छ, यहाँ कोही लोकतन्त्र भएर के छ, बालेन शाह प्रधानमन्त्री भएर के छ, केही छैन नि त। मध्यरातमा स्ट्याटस हालेर देश बन्दैन सर। हामी जस्तै एउटा राष्ट्रको पक्षमा बोलेको युवालाई तपाईँ भारतको विरुद्ध बोल्यो भने देखाइदिन्छु, जिन्दगीभर जेलमा सडाइदिन्छु भन्ने सम्मका शब्द प्रहार गरेपछि लिनु पर्दैन, जाहेरी लिनु पर्दैन? नेपाली जनताको पक्षमा के नेपाल पुलिस नेपाली जनताको पुलिस होइन? कुनै एउटा नामुक व्यक्तिको कुनै एउटा कुनै शक्ति केन्द्रको पुलिस हो? होइन भने त जस्तो सुकै व्यक्ति उहाँले छानबिन गर्नु पर्यो, भोलि कारबाही गर्ने नगर्ने छुट्टै बाटो हो।
त्यहाँहरूले हामीले उहाँलाई कारबाही नै गर्नुपर्छ, उहाँहरूलाई चाहिँ घिसार्नै पर्छ भन्ने हाम्रो होइन। एउटा चाहिँ नेपाली जनता एउटा पीडित भयो भनेर गइसकेपछि त उहाँहरूको त्यो कर्तव्य हो नि त, गेटबाट भित्र जान अलाउडै छैन। त्यही हो, कस्टडीमा पनि त्यही हो, तपाईँको कुनै पुलिस प्रशासनमा पनि त्यही हो। हुँदा हुँदा सिंहदरबारका गेटहरू आज नेपाली युवाका लागि बन्द छन्, बालुवाटारका गेटहरू बन्द छन् होइन। भनेपछि त अब तपाईँहरू आफै सोच्नु त, हामीले गलत बोलेको हो कि के गरेको हो भन्ने कुरा त तपाईँहरू जानुभएको थियो होइन, जान दियो हामीलाई? दिएन नि त। उहाँहरूले आदेश छ भन्नुभयो, कसको आदेश? उहाँहरूकै अगाडि हामीले फोन गऱ्यौँ आइजिपी साहबलाई, तपाईँहरू जानुहोस् दर्ता गर्नुहोस्, हामी छानबिन गर्छु भन्नुभयो। तर आइजिपीले भनेको पनि त्यहाँ लागेन।
भनेको आइजिपी भन्दा ठुलो मान्छेले चाहिँ त्यहाँ आदेश दिएको छ होइन?
छ छ छ गृहमन्त्री छैन अहिले, गृहमन्त्री छ त? छैन नि त, 2 महिना भयो राजीनामा दिएको छैन।
देशमा गृहमन्त्री छैन अहिले। अनि
भनेको यो प्रधानमन्त्रीको आदेश हो यो त्यसो भए?
भनेपछि त कसले आदेश दिएको भन्ने कुरा हो हुनु पर्यो कि त प्रधानमन्त्रीको उहाँहरूलाई नलानु पर्ने, नलानुहोस् भन्ने होला कि त अरू कुनै व्यक्तिको होला, अब कसको हामीलाई थाहा छैन होइन। तर उहाँहरूले सिडिओमा पनि हाम्रो लग्गेन, तपाईँको परिसरमा पनि हाम्रो लग्गेन। भनेपछि नेपाली नागरिक हिरासतभित्रै सुरक्षित छैनन् भनेपछि तपाईँहरू बुझ्नुहोस् कहाँ सुरक्षित छन्।
कहाँ सुरक्षित छन् होइन? आइजिपीलाई फोन गर्दा जानुहोस् तपाईँहरूको जाहेर दर्ता गर्नुहोस् भन्ने, यहाँ त शङ्का त जेनजीले त बालेन शाहलाई नै पो गरे त, के भन्नुहुन्छ?
हो यस्तो हो। अब खास त अब हामीले भोट दिएर हामीले जिताएर पठाएको होइन सिंहदरबार ठाउँमा
पठाएको, तर तपाईँ हिजो पनि उफ्रिरहनु भएको थियो बालेन शाहको बारेमा,
उफ्रे भन्दा पनि उहाँको सपोर्ट गरे हो।
अनि किन गर्नुभयो?
म त्यही त कुरा, त्यो कुरा त सुन्नु न हजुरले।
हेर्नु त यहाँ जेनजीहरू रुइरहेको छन्, भित्र छिर्न दिएको छैन।
हो, हामी प्रतिमा बुझाउन भनेर उहाँ पनि परिषद पनि गयौँ।
गयौँ।
परिषदले हाम्रो दुईवटा चारवटा कुरा भयो, त्यसपछि हाम्रो पत्र लिन मानेन। त्यसपछि उहाँहरू गयो सिडिओ जानु भनिदियो, उहाँहरूले सिडिओमा गइयो। मैले जाँदा हामीलाई गेटभित्र जान दियो त किन दिएन त?
गयो।
एउटा कुरा म भन्छु, हिजो सरकार बनाएको त हामीले नै हो नि, रगत खोला बगेको त हामीले नै हो नि। र ठिक छ, छिर्न सबैलाई एलाउड छैन, बन्द गर्नु त्यो ठिक छ, तर जनताले के चाहिरहेछन् र के कारणले आएको छन् भन्ने कुरा त बुझेर त उहाँले बुझ्नुपर्ने हो नि त।
खै त तपाईँले नि किन त्यति उफ्रिनु भएको त?
सुन्नु सुन्नु,
बालेन शाहको किन सपोर्ट गर्नुभएको त?
त्यही त
त्यत्तिकै उफ्रिनु भएको छैन।
उफ्रिएको होइन,
अब तपाईँलाई अलाउ नै दिँदैनन् भने किन सपोर्ट गर्नुहुन्छ तपाईँ?
यस्तो भयो क्या। अघि हाम्रो सुन सरले सुन्नुहोस्, पैसा भने मैले तपाईँलाई हिजो अस्ति भन्दै हो, सरकारबाट खाएको त्यो 45 पाएको त्यति हो।
के पैसा खानु भएको छ क्या बालेन शाहको?
आज कोही माइकलमा 1 रुपियाँ खाएको छ भने अगाडि आएर बोल्न सकोस्, मैले दिएको छु भने। यदि सत्य रहेछ भने गर्दन काटिदिन्छु, होइन भने त्यो जिउरे काटिदिन्छु, यति ग्यारेन्टी म दिन्छु। फेरि गोर्खालीको छोरो सुन्नुहोस्, बालेन छिर्न के गर्ने दियो दिएन त्यो म जान्दिनँ हो। एकदम सही भिजन लिएर सही तरिकाले एउटा व्यक्तिमा जानुहोस्, त्यतिमा जाँदाखेरि तपाईँ दिएन भने अनि त्यसपछि भने बाँकी कुरा हुन्छ क्या सर।
किन दिएन होला त उहाँहरूलाई भन्नु त? परिसरमा चाहिँ हिजो उहाँहरूमाथि नै चाहिँ जेलभित्रै आएर पूर्व गृहमन्त्रीले चाहिँ त्यसरी चाहिँ धाक धम्की दिएर तिमीहरूलाई यो पृथ्वीबाटै चाहिँ हटाइदिन्छु भन्ने सम्मको चाहिँ धम्की दिनुभयो भन्नुहुन्छ। उहाँकै विरुद्धमा जाहेर दिन जाँदाखेरि प्रहरीले किन लिन मानेन त? तपाईँ किन चाहिँ बालेन शाहको पछि चाहिँ पुरुक पुरुक उफ्रिनुहुन्छ भन्नु त ल?
त्यही सुन्नु सुन्नु सुन्नु, यस्तो हो।
त्यसो भए
अब जान दिएन सिंहदरबार किन जान दिएन, किन हाम्रो परिसर काहीँ मैले भने त अघि बिहान पनि 10 बजी हामी गएको छिर्न दिएन।
सिंहदरबार होइन, यहाँ प्रहरी परिसरभित्र गएर चाहिँ
ऊ हाम्रो सुने 4जना छिर्नुभयो, सुल्याएर छिर्नुभयो, हामी बाहिरै बस्यौँ, ठिक छ। उहाँले जाहेरी मान्नु भएन, त्यसपछि जाऊ उहाँ दर्ता गरेर आउनु भन्नुभयो। त्यसपछि उनीहरू उहाँ पुगे होइन, उहाँ पुगेपछि पुलिस बाहिरै रोकिदियो।
पुगे।
उहाँले पनि डिएसपी एसपीलाई फोनमा उहाँको कुरा सुन्नु भएन नि त, किन उहाँभन्दा माथिको त पावर टाउको रहेछ नि त। त्यो टाउको चाहिँ को हो र के कारण चाहिँ नदिएको भन्ने कुरा खुलाउन पऱ्यो नि त सर।
रहेछ।
अहिले बाले
कसले हो ल भन्नु त त्यसो भए कसले दिएन तपाईँ पनि त्यही हुन्थ्यो।
अब यो भने थाहा छैन, आइजिपीलाई फोन गर्दा आइजिपीले तपाईँलाई हुन्छ, सरी आइजिपीलाई गर्दा पनि लिएर आउनु भनेको होइन, सुन्नु सर भने सुन्नु भयो नि त। त्योभन्दा पनि माथि खेलाडी रहेछ क्या यहाँ।
को छ त? को छ त्यहाँभन्दा माथि त अब
त्यही त, त्यही बुझ्नु सकेन।
कुन हो त अदृश्य खेलाडी
को छ?
त्यही त यो भित्र यो यही एङ्गलबाट चाहिँ अब यहीबाट तपाईँहरूले यही मिडियाबाट चाहिँ हामीले पुऱ्याउनु पऱ्यो क्या।
खुलाइदिनुहोस् न।
यो कारणले यसो गरेर छिर्न नदिए किन त, के कारणले गर्दा हिजोको
हिजो बालेन शाहको समर्थनको लागि तपाईँ हर्क साम्पाङसँग पनि भिड्न तयार भएको मान्छे, त्यति पनि थाहा छैन तपाईँलाई?
ए दाजु थाहा छ, तर को टाउकोबाट परिचय भन्ने थाहा छ त? त्यो भादो 23 24 को टाउकोबाट गोली हान्न लागेको यो कुरो तपाईँलाई पनि थाहा छ त? थाहा छैन नि त। त्यस्तै हो क्या, म पनि अनभिज्ञ छु सर, अन the spot कहाँ थाहा हुन्छ त? निधारमा लेखेको त पक्कै छैन होला। हो, सपोर्ट फुल दिन्छु म, राम्रो कामलाई गर्छु, तर उसले भनेको छ त यहाँ आएर पार्टी फोटो खिच्न आउने, त्यो पार्टीका झोलेहरू आउने, पैसाको बारेमा गर्न आउने, यस्तालाई चाहिँ बन्द गरेर खास यो कुरा हजुरलाई पनि थाहा होला। झोले जति प्रविधि यो कालो कोटेहरूलाई बन्द गरेको छ तपाईँलाई पनि थाहा होला नि त। हामीले मात्र बन्द गरायो होइन, कालो कोटेहरूलाई बन्द गरेको छ नि त। किन गर्यो एकचोटि छानबिन गर्नुपर्छ। नेपाली जनताले, नेपाली जेनजी भाइहरूले गरेर दुई तिहाईको सरकार बनाएर तपाईँलाई यो ठाउँमा पुऱ्याएको हो, यसको जवाफ तपाईँले हामीलाई दिनैपर्छ। किन त्यहाँबाट छिर्न पाइएन, के कारणले गर्दा हो? हामी नछिरेको विदेशी दलालहरूले छिर्ने त अब के नेपाली आफ्नो देशको आफ्नो उसमा आफै छिर्न पाइँदैन? आफ्नो इतिहास हो त्यो हाम्रो, बाहिरको भरौटेलाई छिराउने।
त्यसो भए गाली गर्नुहोस् अब, त्यसो भए बालेन शाहलाई, बालेन शाहलाई गाली गर्नुहोस् त्यसो भए अब।
हजुर गाली त गरेन, गाली गरेको शब्द अर्कै आउँछ है गाली भन्ने कुरा, तर त्यही त म भन्दैछु सुन्न।
अनि किन छिर्नु दिएन तपाईँ? घरि सपोर्ट गर्नुहुन्छ, घरि चाहिँ उता विपक्षी जस्तो नि गर्नुहुन्छ, के हो कुरा?
अब विपक्ष होइन कि पक्ष, बालेनको फुल पक्षको कुरा गरेँ मैले, तर झोले कार्यकर्ता भएर जान पाइएन, उसले त्यो कारण दिएन, मैले सरी अर्को दाइले भन्यो नि त, ऊ आइजिपीले गरेर फोन गरेर चिठी लिएर आइज, एउटा ऊ गरेर आइज भन्दा गयो, लास्टमा त्यहीँबाट छिर्न दिएन। किन दिएन त मैले भने नि त, त्योभन्दा नि माथि त अर्को रहेछ नि त टाउके सर, रहेछ त।
भने बालेन भन्दा नि माथि हो कि के हो त?
अहिले गृहमन्त्री कति बालेनकै हातमा छ होइन, अहिले उसले दुई चार मन्त्रालय हेरिरहेछ नि त।
हो हो।
तर यो गर्दा पनि अब के कारणले भयो, किन यसो गर्यो भन्ने त त्यो त म जान्दिनँ। तर तपाईँहरूको मिडियाबाट म भनिदिन्छु क्या, बालेन सर के कारणले गर्दा जनतालाई खुला पारिदिनु पऱ्यो तपाईँले। ठिक छ, झोले हेर्नुहोस्, झोले घाइते एबिसी लौडालो सबै हेर्नुहोस्, कोही मतलब तर जनताको आवाज त तपाईँले सुन्नुपर्छ नि त। जनताले के चाहिरहेछन्, आज सडकमा के भइरहेछ, भोलि के हुनेवाला छ, यसको विषयमा जानकारी गर।
सधैँ त तपाईँ बालेन शाहको पक्षमा मात्रै उफ्रिनुहुन्छ, यत्रो भएको चाहिँ बालेन शाहले देख्दै देख्नुहुन्न। तपाईँ पुर्याइदिनुहोस् त माथिसम्म, भनिदिनुहोस् कोसँग लिङ्क छ तपाईँको, बालेन शाहसँग छ कि छैन डाइरेक्ट?
यस्तो क्या, सुन्नु न, सुन्नु सुन्नु, डढेलो लाग्यो वनमा, डढेलो आगो लाग्यो सबैले देख्छन्, ठिक हो? मनमा आगो लाग्यो त डढेलो कसरी देख्छ त?
देख्दैन।
हो, अहिले बालेनले अब यस्तो के उसले राम्रा काम पनि गरेर खोजेका छन्, भित्रभित्र कस्तो कस्तो काम पनि गरिरहेकै छ, हजुर यो पनि थाहा छ। अहिले तपाईँ 90जनाको तपाईँको सम्पत्ति शुद्धिकरण हान्दै आउनेवाला छ। केपी पनि अहिले आज रिसेन्टली हेर्नु, केपी पुरो चौकीवाला पर्नेवाला छ, त्यो आउनेवाला छ।
फेरि आज फेरि केपी ओली समातिन्छ नि त त्यसो भए।
आज कहिले थाहा छैन, अब केही दिनभित्र 100% समातिन्छ। उसको न्युज बाहिर आइसकेको छ, पैसाको भण्डाफोर निस्किसकेको छ।
हो,
अहिले मैले भर्खर युट्युबमा हेरेर मैले पत्ता लगाएको कुरा हो, हेर्नुहोस्। तर बालेन सुन्नुहोस्, युट्युबमा आएको कुरो भन्ने होइन त सर, अहिले युट्युबले फेस विश्व हलेकै युट्युबरले होइन, समाचार आउने त्यहीँबाट होइन त।
युट्युबमा हेरेको कुरा पत्ता लगाउनुहुन्छ तपाईँ, आफैले रिसर्च गर्नु पऱ्यो नि।
अब तपाईँले खिचेको यो फेक हो भनिदिनु त, अब एआई भनिदिनु त, अब यो हो क्या सर। म के भन्छु भने ठिक छ, अब सुदन गुरुङ त चाँडै आउँछ, यो कुरा हजुरलाई थाहा होला। आइसकेपछि हिजोको दिनमा 12 बाई 13 बाई गरेर सुदनलाई फसाउने डिजाइन भएको थियो नि त। अब यिनीहरूको उल्टी गिन्ती सुरु भएको छ, त्यही भएर गएर बालेनलाई कसरी फसाउने र खुट्टा तान्ने भन्ने र फुटाउने भन्ने यिनीहरू लागेछन्। बालेन सरलाई म एउटा कुरा तपाईँको माध्यमबाट राम्रो कुरो एउटा सलिड भनिदिन्छु। हामीलाई बालेन सरकार, हामीले तपाईँलाई यत्रो जेनजी भाइहरूले रगत बगाएर दुनियाँ बगाएर हामीले बनायौँ। पहिला 6 महिना कार्यकाल खानुभन्दा म खाँदिनँ, मलाई 5 वर्ष बनाइदियो तब म आउँछु भनेर उहाँले भन्नुभएको हो। लास्टमा चुनाव पनि भयो, चुनाव पनि जित्यो, दुई तिहाई सरकार पनि पाए। ठिक छ, उसले गर्न काम खोजेको गरोस्, म त्यसमा म विरोधी होइन। तपाईँले भने जस्तो म परिचालित पनि होइन, बालेन गरेर ज्यानै दिने खाले होइन। राम्रो काम गर्ला राम्रै भन्छु, नराम्रो काम गर्ला नराम्रै भनिदिन्छु। तर बालेनले अरू जस्तो ए सीमा बेच्ने, ऊ बेच्ने, देश बिगार्ने यहाँ त्यो म जान्दिनँ। देश चाहिँ बिगार्दैन, किनकि भिजन भएको र पढेको व्यक्ति भने पढेको व्यक्ति नै हुन्छ। डाँडा ढुङ्गा बोकेर आएर सहरमा आएर रित्तो गाडी लिएर त्यो पोसिबल हो? हो नि, तपाईँ बुझ्नु। अब बालेनले के गर्नुपर्छ मेरो सब है सर, ठिक छ। अब तपाईँले भन्नु यत्रा मान्छेको यहाँ भएको छ, तपाईँको कुकुरको लिएर आएको छ, बिरालोको लिएर आएको छ, गाईको लिएर आएको छ, अर्को लिएर आएको छ। अब ल्याएर मान्छेको जिन्दगीको त भरोसा यहाँ छैन। त्यो कुकुर ल्याएर हुन्छ, कुकुरको व्यवस्थापन गर्ने भन्छ, त्यो कुकुर कहाँबाट आयो? कुकुरलाई गर्ने हो भने त एउटा क्यानल हाउस नेपालमा छ त, उसले सँगै समातेर कुकुरलाई पनि लान्थ्यो, सबै लान्थ्यो नि। ए बाबा पहिला मान्छेको उ गरिदिनु न, पहिला यार व्यवस्थापन गरिदिनु न। कुकुर त भोलि नगर्ने भने कुकुर मेरो घरमा छ, मैले पनि पाल्छु, कुकुर पनि हाम्रो जनावर पनि हो, घरको रक्षक पनि हो। तर एउटा सिस्टममा गएर जानुपर्छ। यो सडक आएर कुकुर ल्याएर नाटक गर्न हुँदैन, यस्तो कुरो हटाउनुपर्छ। बालेन सरकार सुन्नु, सबै कुरा सुन्नु, राम्रो र राम्रो तरिकाले कुरा गर्नुहोस्।